विद्युतको पोलमा इन्टरनेटको तार जडान गर्न गएका 36 वर्षका भिमलाल थारुको करेन्ट लागेर मृत्यु भयो। हेर्नु त, एउटा झुपडी रहेछ, जेठो छोरा है, धेरै दुःख गरेका रहेछन् नि।
जेठो छोरा। हामी सबैजना बाबु नगर नगर अनि माया नमान्ने कसैले होइन, सबैले माया मान्ने। बहिनी रोइराखेछ उहाँ के अरे इटारी रोइराखेछ बहिनी, मेरो दाइ जानुभयो भनेर म बोल्न पाइनँ दाइसँग भनेर मम्मी कसरी आऊँ भनेछ। छोरी एक दुई दिन पर्ख दिन गर्ने बेलामा आइहाल मैले भनिराखेको छु।
हजुर,
अनि एकदम मेरो यस्तो दाइ यो सानो नाति हो, अब यो सानो नाति हो मेरो, एकदम माया मान्छन्, त्यो कान्छी हुन्, यो ठुलो नाति हो हाम्रो, यो नाति मेरै काखमा जन्मेको यो नाति, यो मेरो काखमा जन्मेको यो नाति जेठो छोरा, यो कान्छो छोरा।
आऊ आऊ, तिमी पनि हो, आऊ। यो का ए भिमलालको जेठो छोरा अनि कान्छो छोरा बसोत बाबु। ए
अनि एकदम जतिखेर पनि जे खाए पनि जे भए पनि सबै बाँटेर नातिलाई दिएर खाने, अनि नातिले दिन्छौँ अनि खान्छौँ अनि सबै कुरा हाम्रै घर जान्छन्, त्यो कान्छीको घर जान्छन्।
हजुर,
अनि जेठ छोरो चाहिँ फेरि यस्तो उसलाई माया नमान्ने कोही छैन, सबैजना माया मान्छन्, एकदम सोझो, जति जे राति भए बिराती भयो जतिखेर भयो नि अनि बाबु यो ल्याइदियो भए नभए बाबु यहाँ जाऊ भनेको अँ हुन्छ, जसले जस्तो कुरा आइदिए जब मान्ने, आफू नखाएर नि अर्काले खुवाउने यस्तो हुनुहुन्छ।
सोझो इमान्दार मान्ने।
बाबाले आमाले हामीले जति गाली गरे पनि कहिले गाली गर्ने हाँस्ने होइन, फर्काउने कुरा होइन, सधैँ हाँसेर बस्ने
अब हेर्नु त, तपाईँका आँखा अगाडि साना यिनी बाबुहरू छन्। अब कलिलो उमेरको उसको आमा हुनुहुन्छ, बुढेसकालका एउटा सहारा दिने भनेको छोरा नै थिए होइन, अनि वृद्ध आमा बुवा हुनुहुन्छ।
छोरो थियो।
अब उनीहरूको लागि केही भविष्य गराइदिनु पर्यो, बुवा आमाको सबै अब हुन्छ नि अनेक कुरा सुविधा गर्नुपर्ने, उनीहरूको बिरामी होलान्, त्यसको लागि के माग गर्न चाहनुहुन्छ?
अब माग त हाम्रो नाति चाहिँ आफ्नो पढिन्जेलसम्म पढाइदिए हुन्थ्यो सबैलाई, दुइटैलाई कहाँ कहाँसम्म पढ्छन्, अब जति यिनीहरूको जता जहाँसम्म पढाइ छ पढाएर पुरा गरिदिए। अब हामीलाई यही चाहिएको छ। अब के भन्नु म त अरू।
तिमी कान जेठो छोरा, हेर्नुहोस् त, तिमी कान्छो छोरा कति क्लासमा पढ्छौ?
वान क्लासमा।
1 क्लासमा। हजुर, नाम के?
दिपेन थारू।
दिपेन्द्र थारू। अनि हजुरको नाम?
भूपेन थारू।
अनि हजुर कति क्लासमा नि?
म 6।
6 क्लासमा। हेर्नुहोस् त, तर बाबुहरू तपाईँले नराम्रो सोच्नुहोला, बाबुहरू हाँसिरहेका छन् दुःखदमा, तर बाबुलाई थाहा छैन कि आफ्नो बुवाको मृत्यु भयो।
हिजो कस्तो रोएको थियो छोरा काखमा लिएर पुरा सानो बच्चा काखमा लिएर।
उनीहरूलाई के थाहा मेरो बाबा अफिसमा काम गर्न जानुभएको छ, मेरो बाबा राति आउनुहुन्छ भनेर उनीहरूले सपना सजाइरहेका छन्, तर उनीहरूलाई थाहा छैन कि मेरो बाबा गुमाइसके भनेर।
अनि हिजो स्कुलबाट ल्याउने बेलामा के भने, बाजे कहाँ लाँदै हुनुहुन्छ, बाजे किन हाम्रो छुट्टी भएको छैन, बाजे किन लाँदै हुनुहुन्छ, होइन बाजे अहिले त्यतिकै लान लागेको, ल हिँड्नु घर हिँड्नु घर। यिनीहरू एकदम मान्दै मानेनन्।
थाहै छैन उनीहरूलाई।
टाढाबाट ल्याएर अनि फेरि हजुरबाले भन्नुभयो, बाबु अब तिमीहरूको बुवा सधैँभरि जानुभयो छोडेर बिचरा, भन्नु त नपर्ने तर अब एकदम सोध्न लाग्यो कि त्यही भएर यस्तो यस्तो भयो तिमीहरूको बुवालाई, त्यही भएर लिन आएको भनेर भने बिचरा तिनीहरू लेल्याङ लुलुङ भयो कि उतिखेर बिचरा।
आउनुहुन्छ बाबा, आउनुहुन्छ है है है। अब के माग छ
माग त हजुर यो दुईवटा नाति छन्, नातिको लागि पढाइ अनि जागिरी मिलाइदिए त्यति हुन्थ्यो हजुर।
सबैभन्दा? अब उनीहरूको अझै पनि उमेर छ होइन, जुन उनको श्रीमतीको भिमलालको होइन, अनि त्यसपछि अझै कलिलो जागिर, उसलाई जागिर मिलाइदिनु पर्यो।
हजुर हजुर हजुर, उसको पनि जागिरी मिलाइदिनु पर्यो। हजुर, ऊ पनि
दुईवटा नातिहरूलाई सधैँ कतिसम्म पढ्न चाहन्छन् उनीहरूलाई उनीहरूको भविष्य बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो। अनि उसले पनि पढेको छ, जो बच्चाको आमा छन् उसले पनि एसएलसी पास गरेको छ, उसलाई पनि जागिरी मिलाइदिनु पर्यो हजुर।
अनि भिमलालले कति स्यालेरी खान्थे, कति वर्ष भयो काम गरेको?
स्यालेरी खासै मलाई थाहा भएन, 12,000 कि 13,000 मात्रै सुनेको थिएँ मैले, त्यस्तो खासै मलाई थाहा भएन हजुर।
15 वर्षसम्म एउटै कम्पनीमा काम गरेको।
एउटै कम्पनीमा हजुर।
हजुर को हुनुहुन्छ?
म उसको अङ्कल हजुर, माइला बाको छोरा हुँ।
अङ्कल हुनुहुन्छ।